गृहमन्त्री भन्ने ठगहरूको नाइके, जसका विरुद्ध जाहेरी दरखास्तै आउँदा पनि आफूले चाहिँ राजीनामा दिन नपर्ने, किनकि ऊ बाहुन हो। त्यो एमालेमा शेरबहादुर तामाङज्यू अलिकति बोली चिप्लिएर तपाईँको चाहिँ मिस्टेक भयो भन्दा भन्दै पनि केपी ओलीज्यूले उहाँलाई तुरुन्तै हटाइदिनु भयो। तर 70 करोडको अडियो प्रमाणै आउँदा पनि यो त संसारको सबभन्दा इमानदार, कहाँ उहाँले भ्रष्टाचार गर्न सक्नुहुन्छ, उहाँ त निर्दोष हुनुहुन्छ भनेर केपी ओलीज्यूले काखी च्यापेर सधैँभरि सुरक्षित गराइरहनु भयो, किनकि त्यो बाँसकोटा बाहुन थियो। यिनीहरू एकल पहिचानवादी पार्टीहरू हुन्। अब तपाईँ आउनुहोस् यहाँभित्र, जसको मूल नेतृत्व नै त्यो एकल पहिचानवादी पार्टी छ, त्यो पार्टीको सदस्य भएको मिलन लिम्बू, मिलन लिम्बू हुँदैन, त्यो मिलन लामिछाने हुन्छ। त्यो अर्को सुभाष नेम्बाङज्यूको सुपुत्र, अहिलेसम्म काम त केही पनि बिगार्नु भएको छैन, तर उहाँ सुहाङ नेम्बाङ नभएर सुहाङ ओली भइसक्नु भएको छ। यसो भएको हुनाले इलामेली जनताले राम्रोसँग बुझ्न सक्नुहुन्छ कि मैले यसो भनेर फेरि जातका आधारमा भोट हाल्नुहोस् भनेको होइन। मैले भनिरहेको साँचो पहिचान, हाम्रो पहिचान। ल क्षेत्री ब्राह्मणको कुरा गरौँ, इलामका क्षेत्री ब्राह्मणले किन देगेन्द्र थेगिमज्यूको मुढा चुनाव चिन्हमा भोट हाल्नुपर्ने, किन हाल्नुपर्ने भने मेरो पहिचानले महिलाहरूलाई उच्च स्थान दिएको थियो। मेरो पहिचानले भनेको थियो आहारा दुई गुणा चापी बुद्धि चासो चतुर्गुणा षड्गुणा व्यवसायश्च कामचाष्टो गुणास्मृता। महिलाहरूको सधैँभरि व्यवसायमा 6 गुणा अगाडि हुन्छन्, काममा 4 गुणा अगाडि हुन्छन्। सोही अनुसारले उनीहरूलाई राष्ट्रिय आयको मूल प्रवाहमा प्रवाहीकरण गरिनुपर्छ भनेको छ हाम्रो शास्त्रले। त्यसलाई छोडे सबै दलहरूले। यसैले मेरो पनि पहिचान अनुसारको काम अहिलेसम्म हुन सकेन। मेरो पनि पहिचान छ भने म त्यो शास्त्रीय मकसद यहाँ खोज्छु। मेरो शास्त्रले भनेको छ इलामका किसानले उत्पादन गरेको अनाजको मूल्य 15-15 दिनमा तोकिनुपर्छ। मैले उत्पादन गरेको अनाजमा मल कति रुपियाँको हाल्छु, बिउ कति रुपियाँको हाल्छु, म आफैले कति दिन खेतमा काम गर्छु, मेरो पारिश्रमिक पनि जोड्ने हो भने एक मन धानको कति मूल्य हुने थियो, मेरो मूल्य यति भयो, मलाई मेरो धानको मूल्य यति चाहिन्छ भन्न पाउँदिनँ म किसान। अनि मैले व्यापारीले गएर मेरो धान कतिमा किनिदिन्छस् भनेर सोध्नुपर्छ। यहाँ पत्रकार साथीहरू सबै किसानकै छोराहरू हुनुहुन्छ होला, छोरीहरू हुनुहुन्छ होला अधिकांशतः। हामीले हाम्रो धान उत्पादन गरिसकेपछि मेरो धानको मूल्य यति हो, योभन्दा घटीमा बेच्दिनँ, घाटा लाग्छ भन्न पाएका छौँ? छैन। तर हाम्रो वेदले के भन्छ भने पञ्चरात्रे पञ्चरात्रे स्थवेगता, हरेक 15-15 दिनमा किसानहरूको बालीको मूल्याङ्कन पाञ्चालिकाहरू, अहिलेका पालिकाहरू जस्तोले गर्नुपर्छ, भएन भने त्यो भ्रष्टाचार हुन्छ भनेको छ। त्यो मेरो पहिचान अनुसारको नेपालको कृषि उपजको, कृषि फसलको मूल्य निर्धारण प्रणाली हुन सक्यो? सकेन। यसैले मलाई मेरो पहिचान अनुसारको किसानको मूल्य निर्धारण गर्ने शास्त्रीय व्यवस्था पनि चाहिएको छ। यसले कसलाई घाटा हुन्छ? कसैलाई घाटा हुँदैन। त्यसैले क्षेत्रीय ब्राह्मण साथीहरू बुझ्नुहोस्, इलामका जसले तपाईँको शास्त्र बमोजिमको राज्य व्यवस्था कायम गर्नुपर्ने थियो, गरेनन्। अब हाम्रो पहिचान, त्यो पहिचान सर्वपहिचान आध्यात्मिक, जहाँ आध्यात्मिकता हुँदैन, दार्शनिकता हुँदैन, अध्यात्म र दर्शन हराएपछि राजनीति केवल व्यापार हुन्छ र लगानी नगरिकन 15% मालिक हुन्छन् टेलिभिजनमा। व्यापार यही हो। हिजो ओलीले यही गर्थे, प्रचण्डले यही गर्थे, फलानु टावरमा ओलीको यति, प्रचण्डको यति, मैले पनि त्यही सिक्नुपर्ने रहेछ भनेर सिक्यो नयाँ पुस्ताका तिग्रेहरूले। अनि यति यति प्रतिशत, मेरो 1 रुपियाँ पनि लगानी चाहिँ छैन, तर मेरो यति प्रतिशत छ यहाँ भन्दै हिँड्यो। उसले जानेकै त्यही हो। वैचारिकी र दार्शनिकीका दृष्टिले दरिद्रहरूको यस्तो चलन चाँजो हुन्छ राजनीतिमा। म भन्दै थिएँ, तपाईँ यहाँ जति पनि युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू गाडी चढ्नुहुन्छ होला, मोटरसाइकल चढ्नुहुन्छ होला, तपाईँले चढेको मोटरसाइकल यदि छ भने त्यो मोटरसाइकलको वार्षिक कति कर तिर्नुहुन्छ? कम्तीमा 5,000 तिर्नुहुन्छ होला। तपाईँले तिरेको त्यो 5,000 रुपियाँ कहाँ खर्च हुन्छ थाहा छ? यिनै रवि लामिछानेहरूले पार्टीको खातामा हालेको 30% रकम हाम्रो राज्यकोषबाट बजेट छुट्याउँदैखेरि पार्टीको खातामा हाल्छन्, त्यही खर्च हुन्छ। हामीले तिरेको रकमले जनप्रतिनिधिको तलब भत्तामा खर्च हुन्छ। त्यो रकम मोटरसाइकल बापतको 5,000 हामीले वार्षिक जुन तिर्छौँ नि, त्यसले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ, अन्यत्र खर्च गर्न पाइँदैन। यो मेरो शास्त्रले भनेको छ।
मेरो शास्त्रले भनेको छ कि सर्ववर्णेभ्यो चौररितम राजम धनम दातव्यम सर्ववर्णेभ्यो। सबै जात जाति समुदाय मध्ये कमजोर जाति, कमजोर समुदाय, अल्पसंख्यकहरूलाई थोरैभन्दा थोरै कर लिएर अनि सम्पन्न हुनेहरूबाट तुलनात्मक रूपमा बढी कर लिएर नसक्ने मान्छेहरूको लागि खर्च गर्नुपर्छ। उन्नत लोकतान्त्रिक कर प्रणालीको व्यवस्था, त्यसको संयोजन हाम्रो वेदले गरेको छ। हो, यस्तो शासन व्यवस्था चाहिएको हो। यसैले हामीले अहिले भनिरहेको तपाईँ क्षेत्री ब्राह्मण साथीहरू जो हुनुहुन्छ, तपाईँ र मेरो पहिचान अहिलेसम्मका काङ्ग्रेस, एमाले, माओवादीले नै सकेको भएको हुनाले अब हामीले पहिचानको कुरा गर्नुपर्छ। त्यो पहिचान विदेशी पहिचान होइन, स्वदेशी पहिचान, रैथाने पहिचान। त्यहाँभित्र हामी राई, लिम्बू, क्षेत्री, मगर, ब्राह्मण, मधेसी, हिमाली, पहाडी जो पनि हुन सक्छौँ। यो ढङ्गले हामीले सोचेनौँ भने, दलको मात्रै बनेर सोच्यौँ भने विभेद त्यहीँभित्र छ। यसैले पहिचानको पक्षमा पहिला उठौँ। त्यो पहिचान सबैको पहिचान हो। अब चाहिँ क्लियर भइसकेको छ देशव्यापी रूपमा। र इलाममा इलामेली जनताले पहिचान भनेको सबैको हुँदो रहेछ, क्षेत्री ब्राह्मणदेखि सबैको हुँदो रहेछ र सर्व पहिचानको पक्षमा अब लाग्नु पर्दो रहेछ भन्ने आवाज जुन उठाइरहेको छ, यो आवाज अरू दलहरूको कानमा पुगिसकेको छ, तर उनीहरूसँग जवाब छैन। कतिपय साथीहरूले भन्दै हुनुहुन्थ्यो, बालेनज्यू यहाँबाट इलाम जानु भएन त, तपाईँहरू भन्नु मात्रै हुन्थ्यो, इलाम जानु भएन, खोइ त उहाँको समर्थन देखिएन भन्दै हुनुहुन्थ्यो। त्यसो भन्ने माओवादीहरूलाई भन्न चाहन्छु, तपाईँका कार्यकर्ता को को चाइना गएर माओलाई भेटे? एमाले साथीहरू भन्दै हुन्थ्यो बालेन उहाँ इलाम जानुभयो, अनि तपाईँ मार्क्सवादी भएको, मार्क्स त जर्मनीमा जन्मेको हो नि, जर्मनीमा गएर भेट्नु भएको थियो मार्क्सलाई? विचारलाई भेटिरहन पर्दैन। तपाईँले भनेको लेनिनवादी, त्यो रसामा जन्मेको लेनिनलाई भेटेर लेनिनवादी भएको हो, अनि बालेन चाहिँ त्यहीँ पुगिरहनु पर्ने? त्यस्तो होइन। समर्थन छ, आउँछ विज्ञप्ति। दुर्गा प्रसादज्यूले खुलेर भनिदिनु भएको छ, यो पटकको राइट टु रिजेक्ट भनेको उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबै दलहरूलाई बहिष्कार गरौँ, स्वतन्त्रलाई भोट दिउँ। यो पटकको राइट टु रिजेक्ट भनेकै मुडा चुनाव चिन्हमा भोट हाल्नु हो, दुर्गा प्रसादज्यूले भन्नुभएको छ। उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको पटक इलामको मुडा चुनाव चिन्ह जनताको चुनाव चिन्ह हो, पार्टीले टिकट दिएको होइन, जनताले दिएको हो। यसो भएको हुनाले जनताको जित सुनिश्चित छ। दलहरू सबै डराएका छन् र यो पटक साँचो अर्थमा, सही अर्थमा जनताको एउटा आवाज संसदमा पुग्नेछ, जो थपडी मात्रै बजाउने हुने छैन। डेगेन्द्र थेगिमज्यूलाई शुभकामना पनि छ, जनतालाई पनि शुभकामना छ। इलामेली सम्पूर्ण साथीहरूलाई आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। हाम्रो नेपाली पार्टीको केन्द्रीय समितिलाई धन्यवाद ज्ञापन गर्छु, जसले मलाई यहाँ अलिकति विचारहरू राख्न पनि दिनुभयो। आभार व्यक्त गर्छु, धन्यवाद।